संघीय सरकारले मुलुकको प्रशासनिक इतिहासमै आमूल परिवर्तन ल्याउने गरी मन्त्रालयको पुनर्संरचना प्रक्रिया अन्तिम चरणमा पुर्याएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले अहिले 21वटा मन्त्रालय घटाएर 17मा सीमित गर्ने तयारी अघि बढाएको हो। सरकारद्वारा गठित विशेष कार्यदलले बुझाएको प्रतिवेदन अनुसार 4वटा मन्त्रालय पूर्ण रूपमा खारेज हुनेछन्। अन्य मन्त्रालयहरूको कार्यक्षेत्र हेरफेर गरी नयाँ नामाकरण गरिनेछ। प्रस्तावित नयाँ संरचना अनुसार युवा तथा खेलकुद, सहरी विकास, खानेपानी तथा सरसफाई र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको अस्तित्व रहने छैन। खेलकुदलाई शिक्षासँग जोडेर शिक्षा तथा खेलकुद मन्त्रालय बनाइँदैछ भने सहरी विकास र खानेपानीलाई भौतिक पूर्वाधार मन्त्रालयमा समाहित गरी एकीकृत पूर्वाधार मन्त्रालयको अवधारणा अघि सारिएको छ। यस्तै खानेपानी मन्त्रालय अन्तर्गतको सरसफाई क्षेत्रलाई स्वास्थ्य मन्त्रालय मातहत लगिँदैछ। यो पुनर्संरचनाले प्रधानमन्त्री कार्यालयलाई थप अधिकार सम्पन्न र रणनीतिक रूपमा शक्तिशाली बनाउने देखिएको छ। सरकारको नयाँ कदमलाई प्रशासनिक सुधारका जानकार एवं पूर्व सचिव गोपीनाथ मैनालीले केवल संख्या घटाउने खेलका रूपमा मात्र हेरिन नहुने बताएका छन्।
चार प्रकारका दुई चारवटा संस्थाहरू चाहिँ संस्थानहरू स्वायत्त संस्थाहरू घटाए पनि हुन्छ भन्छु मैले, होइन। मन्त्रालयको सङ्ख्याहरू पनि केही घटाउँदा हुन्छ, तर त्यो व्यवस्थापन गर्न नसक्ने गरी घटाउन हुँदैन। जस्तो मलाई चाहिँ के लाग्छ त भन्दाखेरि चाहिँ जलस्रोतको सम्पूर्ण कुराहरू हेर्नको लागि एउटा जलस्रोत मन्त्रालय भए भयो, होइन। तर तपाईँको चाहिँ जब तपाईँको चाहिँ सेन्ट्रल पर्सनल युनिटको रूपमा रहेको सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयलाई प्रधानमन्त्री कार्यालयमा लाने भन्ने हल्ला पनि सुन्छौँ हामी, त्यो गर्नु त्यति ठिक हुँदैन भन्छु मैले। किनभनेदेखि चाहिँ सङ्घीय मामलाले चाहिँ तपाईँको चाहिँ तिनै तहको सरकारको समन्वय गर्नुपर्ने र चाहिँ तपाईँको कर्मचारीको केन्द्रीय प्रशासन कर्मचारी प्रशासन निकायको रूपमा काम गर्नुपर्ने भएको हुनाले चाहिँ यदि प्रधानमन्त्री कार्यालयमा त्यो पुग्यो भनेदेखि चाहिँ त्यसले चाहिँ कम महत्त्व पाउँछ कि जस्तो मलाई लाग्छ, एउटा विषय। अब अर्को विषय सङ्घीय मामला भूमि व्यवस्था सहकारी गरिब निवारण मिलाउन खोजेको हो कि जस्तो अलिकति पहिला हामीले देखेका थियौँ। त्यसो गर्दाखेरि पनि तपाईँको एजेन्डा फरक, प्रायोरिटी तपाईँको अहिले भूमि व्यवस्थाको प्रायोरिटी असाध्यै ठुलो छ। त्यसको जग्गा मापनको कुरादेखि लिएर सीमा क्षेत्र मापनको कुरादेखि लिएर, होइन, वैज्ञानिक मापन भूमापनको कुरादेखि लिएर गुठी व्यवस्थापनको कुरादेखि लिएर गरिबी घटाउनु पर्ने कुराहरू, त्यसको चाहिँ समन्वय गर्नुपर्ने कुराहरूको आधारबाट सहकारीको व्यवस्थापनहरू गर्नुपर्ने आधारबाट चाहिँ सहकारी भूमि व्यवस्था गरिब निर्माण मन्त्रालय रहे हुन्थ्यो भन्ने मलाई लाग्छ। किनभने मैले त्यहाँ काम पनि गरेँ, आफैले प्रशासनिक नेतृत्वमा काम गरेको आधारबाट चाहिँ त्यहाँ चाहिँ सहकारी चाहिँ भूमि व्यवस्थामा गाभियो। त्यो गाभिँदाखेरि पनि मैले चाहिँ तपाईँको पहिला सहकारीलाई जति समय दिन सकेको थिएँ, पछि चाहिँ मैले कम समय दिएँ भन्ने किसिमबाट चाहिँ मलाई चाहिँ सहकारी अभियानकर्मीहरूले चाहिँ मलाई अलिकति चाहिँ आलोचना गर्नुभएको थियो। अलिक बढी समय तैँले दिएँ, पहिला फुल टाइम सहकारीमा र गरिब निर्माणमा दिने भ्याउँथेँ, तर सहकारी गरिब निवारण भूमि व्यवस्था भइसकेपछि त मैले चाहिँ लगभग 35% जति मात्रै समय त्यतापट्टि गयो। भूमि व्यवस्था गुठीतिर चाहिँ मेरो चाहिँ बढी समय गयो। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नापीतिर त्यसले गर्दाखेरि चाहिँ अलि तपाईँको चाहिँ समय पुगेन भन्थे। भनिसकेपछि अहिले पनि मलाई चाहिँ के लाग्छ त भन्दाखेरि चाहिँ त्यो मन्त्रालय रहोस् भन्छु। अर्को एउटा मन्त्रालय तपाईँको चाहिँ भौतिक पूर्वाधार मन्त्रालय, त्यसलाई पहिला भौतिक योजना भन्थ्यौँ, अब अहिले त्यसको कार्यक्षेत्र पनि विस्तार गरेका छौँ। खानेपानी, सहरी विकास, भौतिक तपाईँको चाहिँ योजना अथवा भौतिक पूर्वाधार, यी तिनवटालाई एकै ठाउँमा गाभ्दाखेरि कार्यक्षेत्र अलिकति ठुलो हुन्छ जस्तो लाग्छ। त्यसले सहरी विकासको पनि, भवनको पनि, अनि त्यसले चाहिँ तपाईँको चाहिँ सडक पुलको पनि, खानेपानीको पनि काम गर्दाखेरि चाहिँ अलिक ठुलो हुन्छ। ठुलो बजेट व्यवस्थापन गर्नुपर्ने, ठुलो तपाईँको नियमन अनुगमन गर्नुपर्ने भएको हुनाले चाहिँ त्यो मन्त्रालय पनि मलाई चाहिँ रहोस् जस्तो लाग्छ।
अर्कोतर्फ पूर्वाधार निर्माणको क्षेत्रमा देखिएका गाँठो फुकाउन यो पुनर्संरचना राम्रो हुन सक्ने उद्योगी व्यवसायीको बुझाइ छ। नेपाल निर्माण व्यवसायी महासंघका महासचिव शिवहरि घिमिरेले विभिन्न मन्त्रालय र निकायका छुट्टा छुट्टै कानुनले गर्दा विकास निर्माणमा अवरोध भइरहेको बताएका छन्। वन, सडक, ढल, बिजुली र दूरसञ्चारका फरक फरक कानुन र निकायका कारण फाइल अड्किने र आयोजना रुग्ण बन्ने समस्या व्याप्त छ। एकीकृत पूर्वाधार मन्त्रालय र एकीकृत कानुनको अवधारणाले यी समस्या समाधान गर्ने घिमिरेको विश्वास छ।
नेपाल सरकारका विभिन्न निकायहरूमा को युनिटी कारणले गर्दाखेरि, एउटै कानुनहरूले नभएको कारणले गर्दाखेरि विभिन्न पूर्वाधार निर्माण कार्यहरूमा एकदमै ठुलो समस्याहरू, धेरै लामो समयदेखि नै फाइलहरू अड्किने, फाइलहरूको समस्याहरू र त्यो कामहरूलाई चाहिँ तपाईँको निकास दिन नसक्ने विभिन्न निकायहरूले गर्ने भएको छ। जस्तै तपाईँको वनको एउटा छुट्टै कानुन छ, यो ढलहरूको छुट्टै भयो, बाटोको छुट्टै भयो, त्यसपछि गएर यो दूरसञ्चारकादेखि लिएर बिजुलीका पोलहरू यो नहटाउने सबै कारणले गर्दाखेरि चाहिँ कुनै पनि विकास निर्माण कार्यहरू समयमा हुन सकेको छैन। नेपालमा एकीकृत कानुन भएर एकै ठाउँमा काम भएर हुन सक्यो भने, एउटै युङमा काम हुन सक्यो भने पूर्वाधार विकास छिटो हुन्छ भन्ने नेपाल निर्माण व्यवसाय महासङ्घले यसलाई बेला समय समयमा यसलाई हामी उजागर गर्दै आएका छौँ। यसको लागि एउटै कहीँ एकै ठाउँमा गएर चाहिँ काम गर्न पायो भने, एउटै नियम कानुनमा काम गर्न पायो भने चाहिँ देशका विकास निर्माण कामहरू समयमा टाइममा सम्पन्न हुन्छ। र यो काम गर्नुभन्दा पनि काम अल्झाउनेतिर चाहिँ विभिन्न निकायहरूले काम गरेका हुन्छन्, फाइलहरू हाम्रा अड्किरहेका हुन्छन्, त्यसलाई फाइल कसरी खोल्ने भन्ने कुरा चाहिँ उहाँहरूले गरिदिनुहुन्न। फेरि यसको आवश्यकता पनि बुझ्नुहुन्न। अर्को एउटा सडकको आवश्यकता वनले बुझ्दैन, वनको आवश्यकता जग्गा प्राप्तिमा हुँदैन। यो नभएको कारणले गर्दाखेरि पनि हामी यसको चपेटामा चाहिँ निर्माण व्यवसाय धेरै एकदम प्रताडित भएको छ र समयमा निर्माण कार्य पनि हुन सकेको छैन, धेरै आयोजनाहरू रुग्ण भएको छ।
जग्गा प्राप्ति र वनको अवरोधका कारण वर्षौंदेखि रोकिएका आयोजनाहरू सम्बद्ध निकाय एकीकृत भए सहज हुने धेरैको विश्वास छ। सरकारी निकायहरू कम हुँदा समय, लागत घट्ने र विकास निर्माणका कामहरू छिटो अघि बढाउन सहज हुने अपेक्षा गरिएको छ।